नमस्कार, कार्यक्रम बालबाटिकामा प्यारा भाइ बहिनीहरू, आज बुधबार झण्डै 30 वर्षदेखि शैक्षिक क्षेत्रमा सक्रिय रहनुभएका, अझ अर्को कुरा गणित विषय पढाउनुहुने एकजना सर अमृत खड्कासँग कुराकानी गर्दैछौँ। उहाँ भीमेश्वर एकाडेमी जुन कागेश्वरी मनोहरा 9 काठमाडौँको फाउन्डर प्रिन्सिपल पनि हुनुहुन्छ र नेसनल प्याप्सन काठमाडौँको अध्यक्ष पनि हुनुहुन्छ। उहाँको सिकाइ अनुभव, सिकाउने कसरी, अभिभावकहरूले किन जिम्मेवार बन्ने जस्ता विषयमा केही भन्दै हुनुहुन्छ, सुनौ है।
नितान्त पनि अहिलेको शिक्षण पद्धति र तपाईँ हामीले अथवा अलिकति केही वर्ष अगाडि हुने शिक्षण पेडागोजीहरू पृथक बनेर आएका छन्। एन्सेन्ट हिस्ट्रीमा प्रयोग भएका गुरुकुलीय शिक्षण पद्धतिबाट आज हामी 21औं शताब्दीको मध्य भागमा आइपुग्दाखेरि आधुनिकीकरण शिक्षण पद्धतिहरू र अहिले प्रविधिसँग जोडिएका शिक्षण क्रियाकलापहरू हुने सन्दर्भमा अहिले बिल्कुलै बच्चाहरूको क्षमता, सिप, रुचि र समयले अहिले जे खालको माग गरेको छ सोही अनुसार मात्रै हामीले पेडागोजीहरूलाई चेन्ज गर्नुपर्ने अवस्था विश्वव्यापी रूपमा परिवर्तन भइरहँदा नेपालको शिक्षण पद्धतिलाई पनि हामीले त्यही ढङ्गले अगाडि बढाउनु पर्ने देखिन्छ। प्रिन्सिपल्ली सैद्धान्तिक कुराहरू मात्रै कक्षा कोठामा बालबच्चाहरूलाई भनिदिएर सिक्ने जुन एउटा पद्धति थियो त्यो पद्धतिबाट बिल्कुलै माथि उठ्नुपर्ने अहिलेको अवस्था छ। र त्यो बेला चाहिँ सिकारुहरूले जहिले पनि गुरुले के कुराहरू बोल्नुहुन्छ र गुरुले ब्ल्याकबोर्डमा अथवा एउटा व्हाइट बोर्डमा के लेख्नुहुन्छ त्यही लेखेको शब्दलाई कपी गर्ने, त्यही सुनेको शब्दलाई सम्झिरहने र त्यसैको आधारमा आफ्नो मूल्याङ्कनको कसी सिकाइ क्षमता अभिवृद्धि भयो भनेर मूल्याङ्कनमा राखेर बच्चाहरूको ग्रेडिङ गर्ने र उनीहरूको कक्षा चढाउने, सँगै त्यो विषयवस्तुलाई चाहिँ जानेको भन्ने खालको प्रमाणीकरण गरेर एउटा शिक्षाको स्तर मापन गर्ने एउटा मापक बिन्दु थियो भने आज चाहिँ त्योभन्दा पक्कै पनि बिल्कुल फरक शैलीमा शिक्षाका मोडालिटीहरू चाहिँ चेन्ज भएका छन्। एकहोरो एउटा चाहिँ प्रिन्सिपल सुनाएको आधारमा मात्रै नभइकन समग्र रूपमा माग के छ, विश्वव्यापी बजारमा शिक्षण सिकाइका मागहरू के छन्, बच्चाले सिक्ने र सिकाउने परिपाटीहरू कसरी विकास भइरहेको छ भन्ने सन्दर्भलाई बढी फोकस गरेर अहिलेको शिक्षण पद्धतिहरू अगाडि बढाउनु पर्ने अवस्था भएको हुनाले त्यो युगभन्दा पक्कै पनि हामी विकसित र फराकिलो युगमा चाहिँ प्रवेश गरिसकेका छौँ।
अहिले सूचना प्रविधिसँगै शिक्षण सिकाइ पनि सहज भइरहेको छ, विद्यार्थीहरू फरवार्ड भइरहेका छन्। यद्यपि विद्यार्थीहरूमा हुनुपर्ने यो बौद्धिकता विकासको लागि भयो, सामाजिकीकरणको लागि भयो, के कस्ता प्रयासहरू भएको पाउनुहुन्छ? यहाँहरूले पनि के कस्तो प्रयास अवलम्बन गर्नुभएको छ नि?
सैद्धान्तिक ज्ञानलाई चाहिँ हामीले हिजोको कुरालाई पनि क्यारी अन गर्नै पर्छ, तर प्र्याक्टिकल्ली अहिले बच्चाहरूले सिकेको कुरा चाहिँ समय कहाँ गइरहेछ भने उसले सिकाइ गर्दाखेरि प्राप्ति गर्ने के हो अथवा त्यो सिकाइको प्रतिफल के हो भन्ने कुरा अहिलेको शिक्षा जोडिएको छ। यसको अर्थ के हो भने बच्चाले सिकेको ज्ञान सिपहरू चाहिँ व्यवहारिक हुनु पर्यो, जुन कुरो उसले आफ्नो समाजमा आफ्नो कुनै पनि समुदायसँग चाहिँ सो गर्न सक्ने र त्यो कुराले एउटा समाजकै चरित्रलाई परिवर्तन गर्न सक्ने खालको संस्कारका कुराहरू त्यहाँ आउने भए र उसले सिकेका सिपले मार्केटमा आफ्नो सिप बेच्दाखेरि उसले त्यसबाट केही खालको इकोनोमिकल गेन गर्ने कुराहरू हुनसक्छ। त्यो भनेको स्वरोजगारसँग जोडिएको विषय भयो, त्यो भनेको व्यवहारपरक भयो र त्यसले चाहिँ त्यो सिपबाट, त्यो शिक्षाबाट आफ्नो खुट्टामा अथवा आफूले गरेको कर्मबाट आफै नै डिपेन्डेन्ट हुने। अहिले शिक्षा कस्तो भयो भने हरेक कुराहरू अरूसँग डिपेन्ड हुने भयो। सिक्ने विद्यार्थी पनि सधैँभरि शिक्षकसँग मात्रै, शिक्षकले के बोल्छ के दिन्छ त्यो कुरा लिएर जाने, अभिभावकले पनि विद्यालयले यो कुरा दिन्छ त्यसकारण त्यो पाएपछि सबै कुरा हुन्छ, मैले थप केही गर्नु पर्दैन भन्ने खालको चेतनामा रहने। र हाम्रो विद्यालयहरूको स्कुलिङ पनि के छ भने हामीले जे चिज दिन्छौँ त्यो कुरा सबै चिज पूर्ण छ भन्ने, योभन्दा अहिलेको सिनारियो फरक छ। विद्यार्थीले पनि एउटा नितान्त शिक्षकले दिएको कुरा मात्र नभए अलिकति खोज अनुसन्धान, अलिकति बढी प्र्याक्टिकल्ली सिपमूलक, अलिकति व्यवहारमूलक, अलिकति सामाजिक परिदृश्यसँग जोडिएर सिक्ने, जसको कुराले जसको कारण उसले आफ्नो भविष्यको डेस्टिनेसनहरूलाई चाहिँ फुलफिल गर्न सकोस्, शिक्षा त्यस्तो हुन आउनुपर्ने। त त्यो अलिकति नभइकन अहिले चाहिँ एकोहोरोपनको जुन प्रणाली थियो त्यसलाई अहिलेको टेक्नोलोजीले, 21st सेन्चुरीको टेक्नोलोजीले चाहिँ बच्चालाई अलिकति बाहिरी संसारमा पनि अभ्यस्त गराउन सक्ने, जस्तै एउटा मोबाइलको डिभाइसभित्र अथवा ल्यापटपभित्र अथवा कुनै पनि ग्याजेट्सभित्र बसेर हामीले विश्वभरिका शिक्षण पद्धतिका कुराहरू, त्यहाँका सिकाइ अनुभवहरू, त्यहाँका प्र्याक्टिकल एजुकेसनका चाहिँ थ्योरीहरू, त्यो कुराहरूलाई पनि अहिले हामीले चाहिँ सर्वाङ्गीण रूपमा लिन सक्ने अवस्थामा हामी पुगिसकेका छौँ। यसकारण अबको दिनहरूमा चाहिँ शिक्षाको सिकाइका मोडलहरू चाहिँ कहीँ कतै एउटा कक्षा कोठाभित्र मात्रै समर्पित भएर पूर्ण रूपमा त्यसमा मात्रै भरोसा नगरिकन बाहिरी अन्य रिसर्च बेसमा बसेर बाहिरी दुनियाँका कुराहरूलाई पनि खोजी गरेर टेक्नोलोजीको भरपर मजदुर प्रयोग गरेर त्यसैलाई अलिक आधार बनाएर हाम्रो समाजले खोजिरहेको, विश्व परिवेशले खोजिरहेको कुराहरूलाई आत्मसात गर्दै अघि बढ्यो भने मात्रै हामीले अहिलेको यो 21st सेन्चुरीमा बालबालिकाले अथवा यो समाजले खोजेको शिक्षाका केही मोडेलहरूलाई हामीले विकास गर्न सक्छौँ।
हजुर, यहाँ आफै पनि 400-500 विद्यार्थीको चाहिँ अभिभावक, मुख्य अभिभावक हुनुहुन्छ। अहिले विद्यार्थीहरूले के खोजिरहेका हुँदा रहेछन् अथवा के कुरामा चाहिँ बढी फोकस गरिदिए हुन्थ्यो भन्ने उनीहरूले चाहना गरिरहेको यहाँले पाउनुहुन्छ नि?
अब अहिले सामाजिक परिदृश्यहरू अथवा अवस्था कस्तो देखिन्छ भनेदेखि अभिभावकले मेरो बालबच्चा विद्यालय गइसकेपछि राम्रो ह्यान्डराइटिङ छ कि छैन, अथवा बच्चाले ग्रेड जिपिए राम्रो ल्याउँछ कि ल्याउँदैन, अथवा कुनै पनि रिजल्टको मापनलाई हेरेर त्यो मापनभित्र बसेर मेरो बच्चाको ग्रेड पोइन्ट यति आएको छ, त्यसकारण मेरो बच्चा एकदम राम्रो छ अथवा अभ्यस्त छ, राम्रो पढ्छ, यही चिज चाहिँ विद्यालयबाट उहाँहरू खोजिरहनु भएको छ। र हाम्रो समग्र राष्ट्रिय पोलिसी पनि के छ त भन्दाखेरि जसको जिपिए उत्कृष्ट हुन्छ त्यो बच्चाको सिकाइ उसको क्षमता उत्कृष्ट हुन्छ भन्ने मात्रै बुझाइ अहिलेसम्म पनि हामीसँग छ। तर त्योभन्दा हामी माथिल्लो चरणमा उठ्न जरुरी छ, किनकि बच्चाको सर्वाङ्गीण विकास गर्ने भन्ने एउटा राष्ट्रिय पाठ्यक्रम विकास केन्द्रले निर्दिष्ट गरेको पाठ्यक्रमलाई मात्रै आधार बनाएर उसको टेक्स्ट बुकको मात्रै मापन गरेर बस्यौँ भने एउटा बच्चाको होलिस्टिक डेभलपमेन्टको निम्ति हामीले न्याय गर्न सक्दैनौँ, उसको सर्वाङ्गीण विकास हुन सक्दैन। किनकि बच्चासँग त विविध खालका क्षमताहरू हुन्छन्, विविध खालका सिपहरू हुन्छन्, उसको दक्षताहरू हुन्छन्। सबै बच्चाको रुचि एउटै नहुन सक्छ। सातैवटा विषयको सन्दर्भलाई हामीले हेर्ने हो भने पनि एउटा बच्चा सातैवटा विषयमा निपुण नहुन सक्छ, किन उसको इन्ट्रेस्टको विषय फरक हुनसक्छ। यसकारण अहिले चाहिँ विद्यालयहरूले अथवा मैले आफूले सञ्चालन गरेको विद्यालयको आफ्नो मोडेल के हो भने विद्यार्थीहरू फरक हुन्छन्, उनीहरूको इन्डिभिजुअल स्टडी हामीले गर्न जरुरी छ। पहिलो केस त उनीहरूको व्यक्तिगत जीवनको सबै अवस्थाहरूको हामीले अध्ययन गर्न जरुरी छ। कक्षा कोठामा लगेर कुनै पनि विषय सिकाउनुभन्दा अगाडि, कुनै फर्मल एजुकेसनतर्फ उसलाई उन्मुख गराउनुभन्दा अगाडि चाहिँ उसलाई अध्ययन गर्न जरुरी छ कि ऊ कुन तहको बच्चा हो, उसको सिकाइको क्षमता कति छ, उसले कुन विषयलाई बढी चाहिँ ग्र्याब गर्न सक्छ र कुन क्षेत्रमा ऊ बढी चाहिँ पोटेन्सियलिटी उसको आफ्नो एबिलिटी राख्न सक्छ भन्ने कुराको अध्ययन चाहिँ यो विद्यालयले गर्छ पहिलो शर्तमा। त्यसपछि मात्रै उसलाई जुन विषयमा उसको रुचि छ, हामी सर्वाङ्गीण विकासको कुरा गर्छौँ नि, एउटा काँचो माटो हो बालबच्चा भनेको, उसको होलिस्टिक डेभलपमेन्टको कुरा गर्दाखेरि चाहिँ ऊभित्र रहेको पोटेन्सियलिटीहरू के हो त, हामी त्यसको पहिचान नगरिकन एकहोरो रटानको भरमा तैँले यो पढ्नुपर्छ, यति कुरो तैँले जान्नै पर्छ, त्यति कुरा गरेर ल्याउनै पर्छ भन्यौँ भने जुन कुरो तपाईँलाई इच्छा हुँदैन त्यो कुरो तपाईँ गर्न सक्नुहुन्न। तर जुन रुचिको विषय नै छैन भने, जस्तो एउटा राम्रो नृत्य गर्ने बच्चा छ तर उसलाई जबरजस्ती तैँले यो गीत गाउनै पर्छ, तैँले जबरजस्ती तैँले म्याथमेटिक्समा जिपिए 4 ल्याउनै पर्छ भन्यो भने उसको इच्छा चाहिँ डान्समा छ तर काम कर्म कहाँ लगाइयो भन्दा उता रोट लर्निङमा लगाइयो। त्यसकारण कर्मलाई पनि बच्चाको रुचिमा जोड्नु पर्यो अथवा व्यवहारमा जोड्नु पर्यो, उसको क्षमतासँग जोड्नु पर्यो। त्यसो गर्दै गर्दा भीमेश्वरको प्रयास चाहिँ के हो भने एउटा कलिलो मुनालाई, एउटा काँचो माटोलाई विद्यालयमा ल्याइसकेपछि एउटा सेप र साइजमा राखेर त्यो माटोभित्र भएका सबै त्यसका जीवाणुहरू, त्यसका चाहिँ सबै परिदृश्यलाई अध्ययन गरेर अनि त्यो माटोको सेप के बनाउने र त्यसको कस्तो मूर्ति बनाउँदाखेरि एउटा सुन्दर, एउटा आकर्षक र सबैलाई त्यसले प्रभाव पार्ने बन्न सक्छ भन्ने खालको इन्डिभिजुअली केस स्टडीको माध्यमबाट बच्चाहरूको सर्वाङ्गीण विकासमा उसको जे क्षमता छ विषयगत फर्मल एजुकेसनको साथसाथै एडिसनल कुराहरूमा पनि, एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा पनि उनीहरूलाई चाहिँ चाहिने विषयवस्तुहरू उसले गर्न सक्ने विषयमा चाहिँ हामी एक्सपर्टिजको रूपमा अगाडि बढाउँछौँ र त्यही आधारमा हामीले कायम गरिरहेको हुनाले अहिलेसम्म मेरो जीवनको 28 वर्षको यो शिक्षा क्षेत्रको अनुभवलाई हेर्दाखेरि जुन कुरा बच्चासँग एउटा आफ्नो इन्टरनल एबिलिटी हुन्छ, अर्को कुरा भनेको एक्सटर्नल एबिलिटी हुन्छ। इन्टरनल एबिलिटी हामी कोही कसैले पनि त्यसलाई चाहिँ त्यति धेरै फराकिलो बनाउन सक्दैनौँ, तर एक्सटेरियर एबिलिटीलाई चाहिँ हामीले थप इनपुट गर्न सक्यौँ भने उसलाई एउटा निश्चित गन्तव्यमा गाइड गर्न सक्छौँ र त्यो बच्चाको मनोभावलाई बुझेर अभिभावकहरूको आग्रह र अभिभावकहरूको सुझावलाई मनन गरेर बच्चालाई कुन ठाउँमा पुर्याउने हो त्यो ठाउँमा पुर्याउनको निम्ति चाहिँ इन्डिभिजुअल पनि काम गर्छौँ, जुन अहिलेको समय सापेक्ष उसलाई जरुरी छ। त्यो विषयतर्फ भीमेश्वरको शिक्षा चाहिँ केन्द्रित छ।
हजुर, यसमा अभिभावकहरूको भूमिका के देख्नुहुन्छ? जस्तो अभिभावकहरूले त चाहिँ अब कतिपय विद्यार्थीले घरमा गृह कार्य होमवर्क पनि गरेर नल्याउने अवस्था होला, कतिपय चाहिँ अब यो जुन बिदाको समयमा चाहिँ त्यस्तै दुर्व्यवहारमा पर्ने पनि सम्भावना होला, हैन? स्कुलको टाइममै पनि चाहिँ बङ्क गरेर अथवा ड्रप आउट गरेर पनि दुर्व्यवहारमा पर्न सक्ने त्यो अवस्था पनि रहला। यसमा अभिभावकहरू कतिको जिम्मेवार भएको पाउनुहुन्छ?
अब समग्रमा हामीले हेर्ने हो भने चाहिँ अभिभावक, विद्यालय र सिकारु विद्यार्थी आफै एउटा अटो रिक्साका तीनवटा पाङ्ग्राहरू हुन्, व्हील हुन्। यो तीनवटा व्हीलहरूमा कुनै एउटा व्हील कमजोर बन्यो भने त्यो अटो रिक्साले निश्चित गन्तव्य पार गर्न सक्दैन अथवा गति लिन सक्दैन। त्यसमा केही न केही डिफल्टहरू देखिन्छ। यसमध्येको एउटा व्हील चाहिँ अभिभावकज्यूहरू पनि हो। अभिभावकले कमसेकम आफ्नो बच्चाको सिकाइ क्षमतालाई थोर बहुत आन्तरिक कुराहरू बुझ्न जरुरी छ कि हरेक अभिभावकको चाहना के हुन्छ, मेरो बच्चा विद्यालय गइसकेपछि सबै कुराहरू 100% सर्वाङ्गीण कुराहरू सबसे सब कुराहरू चाहिँ सिक्नुपर्छ, जान्नुपर्छ भन्ने खालको एउटा चेतनाको स्तरबाट हामी माथि उठिरहेका छौँ। अबको समयमा त्यो खालको सोचबाट इन्डिभिजुअली बच्चालाई त्यहाँ पुर्याउन सकिँदैन। यसका निम्ति बच्चाले गृह कार्य गरे कि गरेन, गरेन भने किन गरेन, त्यसको पनि फाइन्डिङ्सहरू हुनु पर्यो। हामी बच्चालाई होमवर्क गरेन अनि त्यसमा पनिसमेन्टतर्फ जाने, बच्चाले होमवर्क गरेन उसलाई गाली गलौजमा जाने, बच्चा स्कुल आउन मान्दैन त्यही कारणले जबरजस्ती बच्चालाई चाहिँ स्कुल पठाउने। यसमा त बच्चा त हाँसी खुसी रमाएर स्कुल आउने वातावरण सिर्जना गर्नुपर्छ। त्यो सिर्जना गर्ने वातावरणको एउटा स्टेक होल्डर अभिभावक पनि हो। अभिभावकले आफ्नो बच्चाको क्षमतालाई, आफ्नो बच्चाको रुचिलाई, उनीहरूको इच्छालाई, उसको एउटा चाहिँ खुसीलाई बुझेर अभिभावकको तर्फबाट गर्नुपर्ने भूमिका इमान्दारपूर्वक निर्वाह गरिदिनु भयो भने, अभिभावकले अभिभावकीय भूमिकामा बसेर बच्चाप्रति न्याय गरिदिनु भयो भने बल्ल त्यो बच्चा विद्यालय आउने वातावरण बन्छ। त्यस पश्चात विद्यालयले कतिपय आफ्नो चाहिँ कोड अफ कन्डक्टहरू हुन्छ सिकाइ पेडागोजीको निम्ति अथवा विद्यालय व्यवस्थापनको सन्दर्भमा हेर्दाखेरि आफ्नो विभिन्न खालको कोड अफ कन्डक्टहरू हुन्छ। त्यो कोड अफ कन्डक्ट चाहिँ विद्यालयभित्र मात्रै नभइकन विद्यालय बाहिर पनि जुन विषय विद्यार्थी थ्रु चाहिँ स्टुडेन्ट थ्रु हामीले अभिभावकसम्म पनि पठाएका हुन्छौँ। तपाईँले यो बच्चाको समग्र वृद्धि विकासको निम्ति अभिभावकको हिसाबले तपाईँले निर्वाह गर्नुपर्ने भूमिकाहरू यो यो हुन सक्छन्। उसको लजिस्टिक म्यानेजमेन्टको कुराहरू हुनसक्छ, उसको चाहिँ सोसियल म्यानेजमेन्टको कुराहरू हुनसक्छ, उसको चाहिँ डिसिप्लिनको चारित्रिक म्यानेजमेन्टको कुराहरू हुनसक्छ। तपाईँले अहिले पनि भन्नुभयो अहिले बच्चाहरूमा ओभरअल रूपमा मैले यो कुरा सिक्नै पर्छ, मैले यो कुरा चाहिँ बुझ्नै पर्छ, मैले यति कुरा लिएर माथिल्लो कक्षामा जानुपर्छ भन्ने खालको सोचमा त्यति धेरै पोजिटिभ भेटिँदैन। बालबच्चाहरू अहिले यो समयले अलिक अर्कै दुनियाँमा बच्चाहरूलाई गाइड गर्दैछ कि अलिकति मनोरञ्जन, अलिकति इन्टरटेनतिर मात्रै, अलिकति टेक्नोलोजीतिर मात्रै व्यस्त हुने, अलिकति खेलकुदतिर मात्रै व्यस्त हुने र जुन कुरा आफूसँग भएको छ, सिप छ, त्यो कुरालाई विकास गर्नुभन्दा पनि अरूसँग रमाउने खालको प्रयासमा बच्चाहरू अलिक अल्मलिएको देखिन्छ। यसकारण यो कुराबाट बच्चालाई एक स्टेप माथि उठाउनको निम्ति चाहिँ विद्यालयले पनि एउटा प्लानिङहरू दिएको हुन्छ अभिभावकलाई, विद्यालयले विद्यार्थी आफैलाई पनि एउटा प्लानिङ दिएको हुन्छ। त्यो प्लानिङ अनुसार उहाँले पनि घरको तर्फबाट एउटा सपोर्टिभ रोल अभिभावकले खेलिदिनु भयो भने विद्यालय, पहिलो विद्यालय भनेको घर हो। कुनै पनि नानी बाबुको निम्ति सिप सिक्नको निम्ति, उसको चाहिँ एउटा सृजनाहरूको संरक्षण गर्नको निम्ति र उसलाई एउटा सर्वाङ्गीण एउटा कल्चरसहित डेभलपमेन्टमा अगाडि बढाउन निम्ति घर पनि पहिलो पाठशाला भएको हुनाले अभिभावकले पनि एउटा संस्कारमा, अभिभावकले पनि एउटा सामाजिक प्रक्रियामा, अभिभावकले पनि एउटा उसको नितान्त व्यक्तिगत जीवनमा अलिकति बढी चासो राखेर उसलाई भएका समस्याहरू, ऊ केमा दुखी हुन्छ, ऊ केमा खुसी हुन्छ, उसलाई कुन कुरोको आवश्यकता छ, यो कुराहरूलाई पुरा गर्ने गरी अभिभावकले पनि एउटा कोड अफ कन्डक्टमा रहेर अभिभावकीय चेतना र अभिभावकीय शिक्षा पुरा गरिदिनु भयो भने पक्कै पनि एउटा त्यो काँचो माटोलाई विद्यालयको प्रयासबाट र विद्यार्थी स्वयं आफू त्यसमा लागि पर्यो भने पक्कै पनि निश्चित ठाउँमा पुर्याउन सकिन्छ र यो देशको एउटा असल कर्णधार नागरिक बनाउने कुरामा त दुई मत रहँदैन।
हजुर, यो सबै प्रयासहरू गरिरहँदा भीमेश्वर एकाडेमीलाई चाहिँ किन सम्झिने? अब यहाँहरूले निरन्तर रूपमा चाहिँ यहाँको आफ्नै पनि झन्डै त्यहाँ 3 दशकको अनुभव भइसकेको छ। कागेश्वरी मनोहरा जुन चाहिँ यो नयाँ बस्ती, त्यसपछि चाहिँ एकदमै छिटो चाहिँ बस्ती बसेको ठाउँ पनि हो होइन, किन सम्झिने यो बाक्लो बस्तीको बिचमा रहेको स्कुललाई नै किन सम्झिने?
पहिलो कुरा त हामीले के बिर्सन हुँदैन भने यो एकदमै पपुलेटेड एरिया, अहिले पछिल्लो समयमा एकदमै ह्युज रेन्जमा पपुलेटेड एरिया हो। यसमा धेरै माइग्रेसन भएको पपुलेसनमा यहाँ छ। यस सन्दर्भलाई हेर्दाखेरि हामीले विद्यालयको स्थापनै पनि हामीले कसरी सोच्यौँ भने कमसेकम अलिकति ओभर माइग्रेट भएको ठाउँमा बच्चाको बढी फ्लो हुने, बच्चालाई नयाँ ढङ्गको शिक्षा प्रणालीमा आबद्ध हुन चाहने भएको हुनाले हामीले यो कागेश्वरी मनोहरा 9 साबिकको यो गोठाटार 8 थियो। यसमा हामीले 2062 फागुन 21 गते विधिवत रूपमा यो विद्यालयको एउटा नामाकरण र दर्ता गरिसकेपछि हामीले यो क्षेत्रलाई पोटेन्सियल रूपमा किन ल्यायौँ अथवा यसको किन आवश्यकता रह्यो भन्दा मैले अघि पनि यहाँलाई जोडेँ, कुनै पनि बच्चाको सिकाइ शिक्षा भनेको मात्रै किताबी रटान मात्र होइन, किताबभित्र दिएको लेसनको प्रश्नको उत्तर दिने मात्रै होइन। अबको दिनको सिकाइ अथवा उसको क्षमता विकास भनेको चाहिँ शिक्षा चाहिँ शिक्षक केन्द्रित होइन, शिक्षा विद्यार्थी केन्द्रित हुनु पर्यो, सिकारु केन्द्रित हुनु पर्यो। जुन कुरा उसको छलफलबाट, उनको जिज्ञासाबाट, उसको प्रश्नबाट, उसको प्रश्नको समाधान उसैले गर्न सक्ने खालको सिपहरू, त्यो मेथोलोजीहरू अहिले हामीले अपनाउनु पर्ने देखिन्छ। त्यो विषयमा भीमेश्वरले नम्बर 1 सबैभन्दा पहिला बच्चाको क्षमताको पहिचान गर्छ। त्यसपछि अभिभावकको चाहना, अभिभावकको एउटा माग, अभिभावकहरूको एउटा जुन खालको सपना छ, सामान्य लगानीमा पनि एउटा उत्कृष्ट खालको व्यवस्थापन र बच्चाहरूलाई एउटा निश्चित ठाउँमा सिकाइको फेजमा पुर्याउने, एउटा गरी खान सक्ने स्वावलम्बी नागरिक बनाउने अभियानमा भीमेश्वरले जुन खालको प्रयास गर्छ त्यो एउटा उल्लेखनीय र उदाहरणीय छ। त्यस कारणले पनि धेरैले भीमेश्वरलाई रोज्नुहुन्छ अथवा यो शिक्षण संस्थामा मेरा छोराछोरी जिम्मा लगाउँदा अथवा यो सिस्टममा राख्दाखेरि उसले आफ्नो क्षमताको विकास गर्छ र मैले लगानी गरेको शुल्कको अथवा मैले देखेको सपनाको एउटा निश्चित पोइन्टमा हामी चाहिँ पुरा गर्न सक्छौँ सपना भन्ने खालको अभिभावकसँग एउटा चाहना जुन छ, जुन उहाँहरूको परिदृश्य छ, त्यो कुरालाई विद्यालयले कायम गर्न सकेको छ नम्बर 1। दोस्रो विषय भने चाहिँ हामी के गर्दैनौँ फेरि पनि भने पाठ्यपुस्तकसँगै एउटा कुनै सिलिङ राखेर यो चिज मात्रै तिमीले सिक्नु पर्ने हो, त्यस कारण तिमी चाहिँ ठुलो मान्छे हुन्छौ हामी भन्दैनौँ। अहिले जिपिए 4 ल्याएको बच्चा पनि कुनै ठुलो मान्छे भएको ऱ्याङ्किङमा राख्न मिल्दैन, सिकाएको हिसाबले, क्षमता हिसाबले भन्ने हो भने। यो ओभरअल एउटा मूल्याङ्कनको कसी छ, यो कति ठिक छ कति बेठिक छ, यसले कति बच्चाको न्याय गर्ने छ, त्यो हामी तफसिलमा छलफल गरौँला। तर अहिले के हो भने भीमेश्वरभित्र चाहिँ हामीले अलिकति बच्चाको एक्सटेरियर कुराहरू अथवा उसको इन्टरनल लुकेर रहेको प्रतिभाहरूलाई पनि हामी बाहिर एक्सपोज गर्छौँ, जुनसुकै क्षेत्रको पनि, चाहे उसको एकाडेमिक पाटोको होस्, चाहे नन एकाडेमिक, सिसिए र इसिए भन्छौँ अहिले हामी, यो दुइटै पाटोहरूलाई कम्बिनेसनमा राखेर चाहिँ उसको जे चिज उसले पाउनु पर्ने हो, जे चिज ऊ बन्न सक्ने क्षमता उसले राख्छ र जुन जुन कामहरू एक्टिभिटी उसलाई गर्दाखेरि उसको समग्र एउटा सर्वाङ्गीण विकास चाहिँ भोलि एउटा उत्कृष्ट देशको सामाजिक नमुना व्यक्ति हामी बनाउन सक्छौँ, त्यो काम भीमेश्वरको प्रयास हुन्छ। र त्यो कुरा चाहिँ फेरि पनि अभिभावकले तिरेको शुल्कभन्दा एडिसनल काम हो। हामी यस्ता कतिपय एडिसनल कामहरूको निम्ति अभिभावकसँग थप शुल्क पनि लिँदैनौँ। यसले चाहिँ अभिभावकले के बुझ्नु भएको छ भने भीमेश्वरले न्यूनतम शुल्कमा उहाँहरू एकदम मेहनत गर्नुभएको छ र हाम्रो बच्चालाई एउटा कुरा सोचेर गएको त्योभन्दा बढी थप कुराहरू पनि बच्चाले समाजलाई चाहिने, अहिले यो देशले मागेको, समाजले खोजेको अथवा विश्व संसारले जति पनि अहिलेको शिक्षण पेडागोजीलाई अवलम्बन गरेर विश्व बजारमा पनि बेच्न सक्ने खालको सिपयुक्त जुन नागरिक बनाउनु पर्ने हो, त्यसको प्लेटफर्म र एउटा फन्डामेन्टल बेसिक प्लेटफर्म चाहिँ भीमेश्वर एकाडेमी हो भन्ने खालको एउटा म्यासेज, सन्देश त्यो कर्मले हामी अरूलाई बुझाउन सक्छौँ। कामले नै हामीले त्यो प्रमाणित गरेको हुनाले पनि अहिले धेरैजसो अभिभावकहरूले काठमाडौँ उपत्यका मात्र नभइकन देशभरका करिब करिब मेरो विद्यालयमा हेर्दाखेरि 45वटा जति जिल्लाका बालबच्चाहरू पढ्छन् यहाँनिर। यो भनेको एउटा प्रतिनिधिमूलक ढङ्गले अध्ययन गर्नुहुन्छ। त्यो किन खोज्दै आउनुभयो त भन्दाखेरि यहाँको हाम्रो पास्टका हामीले पास आउट गरेका बच्चाहरूको सर्टिफिकेट सँगसँगै उहाँहरूको क्षमता, उहाँहरू राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा उहाँहरूले प्राप्त गर्नुभएको अपर्च्युनिटी, उहाँहरूले ग्र्याब गर्नुभएको जुन खालको एउटा चाहिँ फेलोसिपहरू छ, त्यो कुराले हाम्रो अभिभावकलाई एउटा छाप बनाएको छ। त्यो कुरो उहाँ बच्चा आफैमा केही गरेर खान सक्ने खालको हैसियत उसले निर्माण गर्यो। कतिपय इन्जिनियर हुनुहुन्छ, कतिपय डक्टर हुनुहुन्छ यहाँबाट उत्पादन भएका, कतिपय अहिले पनि हामी तत्कालै नेपाल सरकारको ब्युरोक्राट्सका उपसचिव, सहसचिवसम्मको लेभलमा हाम्रै उत्पादन, हाम्रै क्षमताका बच्चाहरू त्यहाँ पुगेका छन् भने कतिपय आर्मी पुलिसमा हेर्ने भने एउटा कमान्ड गर्ने, देशलाई चाहिँ एउटा समाजलाई शान्ति सुरक्षा कायम गराउन सक्ने क्षमतामा पनि हाम्रा बालबच्चाहरू यो भीमेश्वरको प्रडक्ट त्यहाँ पुगिसक्दाखेरि उहाँहरूले बाहिरबाट हामीलाई राम्रोसँग हेरिरहनु भएको छ। यो समाजले अथवा अभिभावकले राम्रोसँग हेरिरहेको छ, किन भीमेश्वरमा बालबच्चा पढाउनु पर्ने रहेछ भन्ने सन्दर्भमा उहाँहरूले हाम्रो सबै आउटपुटहरू हेरिरहनु भएको, एक्टिभिटी हेरिरहनु भएको छ। भनेपछि जसले सामान्य श्रममा, सामान्य लगानीमा पनि उत्कृष्ट नतिजा प्राप्त गरिरहेको छ। नतिजाको हिसाबले हेर्ने हो भने आजसम्म भीमेश्वरले 2063 सालमा हामीले क्लास रनिङ गरिसकेपछि 68 सालबाट निरन्तर रूपमा एसएलसी परीक्षामा सहभागी भयो र आज 81 सालमा छौँ। अहिले हामी 16औँ ब्याच जति हामीले हेर्दाखेरि, 15-16 ब्याचसम्म हामीले हेर्दाखेरि एकजना बच्चा पनि कुनै दिन कुनै वर्ष पनि फेल भएर अथवा यहाँबाट अनुत्तीर्ण भएर ब्याक भएर फेरि अर्को विद्यालय अथवा अर्को सर्टिफिकेटको निम्ति, अर्को परीक्षाको निम्ति कहिले पनि सहभागी हुनुपर्नेको अवस्थाहरू छैन। अहिले पनि हामीले हेर्ने हो भने देशको एउटा टप 10 रिजल्टमा भीमेश्वर एकाडेमीको रिजल्ट नतिजा अहिले आएको छ सीको। यो नगरपालिकामा त हामी प्रथम नै छौँ अहिले पनि, काठमाडौँ जिल्लामा पनि हामी टप 5 भित्र छौँ। भनेको अर्थ चाहिँ एकाडेमिक परिदृश्यमा पनि हामी अब्बल अगाडि छौँ। उहाँले खोज्नुभएको, उहाँले गर्नुभएको लगानीको आउटपुट प्राप्त गर्नुभएको छ भने त्योभन्दा थप उसको व्यक्तिगत जीवनमा उसले जानेका सिप क्षमताहरू उसलाई चाहिँ बाहिर एक्सपोज गर्ने काममा पनि भीमेश्वरले कुनै कन्जुसाइ गर्दैन र ओभरअल विषयवस्तुमा चाहिँ बालबच्चाहरूको विकासको निम्ति अघि बढिरहेको लागिरहेको शिक्षण संस्थाको नाताले पनि भीमेश्वरप्रति सबैको एउटा चासो, सबैको रोजाइ, सबैको खोजाइ र सबैले एउटा सपना बोकेर आउनु भएको छ। त्यो सपनालाई साकार पार्ने काममा चाहिँ विद्यालयले दत्तचित्त भएर नै काम गर्छ। त्यसका निम्ति पनि भीमेश्वर भनेर अहिले धेरै अभिभावकहरूको चाहिँ आफ्नो चाहना रहेको यसरी बुझिन्छ।
हजुर, यो अब्बल स्कुलको तर्फबाट चाहिँ देशव्यापी रूपमा यहाँहरूले सन्देश दिनुपर्दा केही सन्देश?
अब म एउटा निजी विद्यालय सञ्चालकको पनि हैसियतले बोल्नु पर्दाखेरि के हुन्छ भने कमसेकम मेरो आफ्नो मन्त्र के हो भने हरेक अभिभावकले खाइ नखाइकन पसिना बगाएर धेर थोर शुल्क लगानी गरेको हुनुहुन्छ। जहाँ मान्छेले लगानी गर्छ लगानीको प्रतिफल खोज्छ, त्यो स्वाभाविक प्रक्रिया हो, त्यो वैज्ञानिक कुरा हो। त्यसकारण लगानी गरेको चिजको आउटपुट दिने गरी चाहिँ देशभरिकै जस्तोसुकै सङ्घ संस्था चलाउने म्यानेजरहरूले, प्रिन्सिपलहरूले त्यो कुरालाई ख्याल गर्नु पर्यो कि जुन खालको इच्छा सपना बोकेर उहाँहरू शुल्क तिर्नुहुन्छ अथवा यो विद्यालय रोजेर आउनुहुन्छ, निजी क्षेत्रको विद्यालय आउनुहुन्छ भने उहाँलाई त केही न केही हामीले निराशा बनाएर त पठाउनु हुँदैन। बच्चाको क्षमताको पहिचान गर्नु पर्यो, उहाँले गर्नुभएको एउटा लगानी छ त्यो लगानीको सही सदुपयोग गराउनु पर्यो, बच्चालाई थप कुराहरू के के सृजनात्मक कुराहरू के के सिकाउन सकिन्छ त्यो कुरा सिकाउने वातावरण बनाउनु पर्यो। यसका निम्ति चाहिँ म देशभरिकै राष्ट्रिय रूपमा एउटा शिक्षा क्षेत्रमा लागेका शिक्षाकर्मीहरूलाई मेरो विनम्र अनुरोध के छ भने हामी एउटा सामाजिक कर्ममा छौँ। हामी कुनै एउटा व्यवसायको नाममा सिधासिधी दाल चामल किनेको जस्तो अथवा चाहिँ आज अहिले क्यालकुलेटर थिचेर अहिले यति आयो भरे यति घाटा नाफा त्यस्तो कुरा होइन। यो लङ टर्मको बिजनेस हो। फेरि पनि शिक्षा क्षेत्र पनि एउटा व्यवसाय नै हो, व्यवसाय चाहिँ, तर यो कस्तो सामाजिक व्यवसाय हो। ज्ञान दिएर सिप प्रदान हस्तान्तरण गरेर आफ्नो ज्ञानगुणको कुराहरू ट्रान्सफर गरेर त्यसबाट उसले आफूलाई परिपक्व र परिवर्तन गरेर आफ्नो खुट्टामा आफै उभिन सक्ने इन्डिपेन्डेन्ट नागरिक तयार गर्ने थलो अथवा त्यस्तो खालको व्यवसाय हो शिक्षा। त्यसकारण यो क्षेत्रमा काम गर्ने हामी शिक्षाकर्मीहरूले अत्यन्तै इमान्दारिताका साथ बच्चाहरूको क्षमतालाई बुझ्न जरुरी छ, अभिभावकहरूको चाहनालाई बुझ्नुपर्नेछ, लगानी गर्नेको लगानीकर्ताको आफ्नो व्यवस्थापनलाई बुझ्नुपर्नेछ र समग्र रूपमा एउटा बच्चा के बन्ने हो, एउटा अभिभावकको बाआमाले आफ्नो छोराछोरी कस्तो बनाउन चाहनुहुन्छ, के बन्ने हो, त्यो कुराको ज्ञान चाहिँ त्यो अभिभावकलाई भन्दा बढी त्यो विद्यालय व्यवस्थापनलाई अथवा विद्यालयको हेडमास्टरलाई अथवा विद्यालयको त्यो सञ्चालकलाई थाहा हुन जरुरी छ। न कि त्यही कुरा उहाँले गराउन नसकेर विद्यालयमा ल्याउने हो नि त, त्यो बनाउनको निम्ति लगानी गर्ने हो नि। यसकारण हाम्रो तर्फबाट बच्चालाई अध्ययन गरौँ, अभिभावकसँगको सम्बन्धलाई एकदमै सकारात्मक बनाऊँ, किनभने उहाँको चाहनालाई उहाँ अनुसार उहाँको सुझाव अनुसार काम गरौँ र यो समाजले खोजेको नागरिक अथवा यो समाजमा कस्तो क्याटेगोरीको चाहिँ हामीले म्यान पावर उत्पादन गर्ने हो त्यो खालको सिप सृजना भएका र सर्वाङ्गीण विकास गराउँदै त्यो हामीले उत्पादन गरेको नागरिकको सिप र क्षमता चाहिँ हाम्रो समाजमा बिक्री हुन सकोस्, हाम्रो राष्ट्रको निम्ति काम लागोस् र भोलि त्यो सिप चाहिँ अन्तर्राष्ट्रिय जगतसम्म पनि हाम्रो उत्पादनहरू, हाम्रा कर्महरू अन्तर ट्रान्सफर गर्न सक्ने खालको म्यान पावर तयार गर्ने मेसो अथवा त्यो खालको म्यानेजमेन्ट मिलाउने गरी चाहिँ सम्पूर्ण शिक्षाकर्मी साथीहरूलाई त्यसमा दत्तचित्त भएर काम गर्दा रिजल्ट अथवा परिणाम सुखद आउँछ र समाजले, राष्ट्रले, अभिभावकले, विद्यार्थीले, शिक्षकले, कर्मचारीले, सम्पूर्ण शिक्षाकर्मीहरूले हामीलाई विश्वास गर्नुहुन्छ, भरोसाको रूपमा लिनुभएको छ। यो भरोसालाई सधैँभरि निरन्तर राखिरहन र उहाँहरूको विश्वासलाई कायम गर्नको निम्ति चाहिँ हामी दत्तचित्त भएर इमान्दारीपूर्वक आफ्नो कर्तव्यमा चाहिँ सदाफायदा लागिरहनुपर्छ र लाग्नुहोस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु।
हजुर, अन्तिममा अब एक सफल यो सामाजिक व्यवसायको व्यवसायी लामो अनुभव बोक्नु भएको छ, 3 दशकदेखिको शैक्षिक क्षेत्रको अनुभव पनि छ, त्यसमाथि नेसनल प्याप्सन काठमाडौँको अध्यक्ष पनि हुनुहुन्छ। शिक्षाको बहस गरिरहँदा, शिक्षाको विषयमा कुराकानी गरिरहँदा, शिक्षण सिकाइ क्रियाकलापका परिवर्तित रूपहरूको बारेमा चर्चा परिचर्चा गरिरहँदा एक त अध्यक्षको तर्फबाट र अर्को चाहिँ जिम्मेवार अभिभावक एवं शैक्षिक क्षेत्रको अनुभवीको हिसाबले सरकारलाई भन्नुपर्ने केही आग्रह?
हामी साङ्गठनिक ढङ्गले अहिले म यतिखेर नेसनल प्याप्सन काठमाडौँ जिल्लाको अध्यक्ष भइरहँदाखेरि यो निजी विद्यालयको सेक्टरमा राष्ट्रिय रूपमा दुईवटा सङ्गठनहरू छन्, प्याप्सन र नेसनल प्याप्सन। म नेसनल प्याप्सन काठमाडौँको अध्यक्ष हुँ। हामीले हाम्रो सङ्गठन भनेको नेताहरूको पनि नेता सङ्गठन हो अथवा एउटा निजी लगानीमा सञ्चालित विद्यालयहरूको पनि विद्यालयको एउटा फेडरेसन हो, यो एउटा साझा फोरम हो। यसले चाहिँ कमसेकम इन्डिभिजुअल स्कुल म्यानेजमेन्ट गर्ने कुरा चाहिँ यसले गर्न सक्दैन, किनभने नितान्त पनि यो निजी लगानीको व्यवसाय भएको हुनाले विद्यालय स्वयंले, त्यहाँको व्यवस्थापनले, त्यहाँको सञ्चालक समितिले आफ्नो विद्यालयको मोडालिटी कसरी लाने, त्यहाँ कस्ता सर्भिसहरू दिने, कस्तो म्यान पावर राखेर काम गराउने, अथवा त्यहाँ चाहिँ कुन कुन नीति निर्माणहरूमा बसेर हामीले त्यसलाई काम गर्न सकिन्छ भन्ने कुरा उहाँले बुझ्नुहुन्छ, त्यसरी काम गर्ने होला। तर हाम्रो सङ्गठनको खबरदारी र झकझकावट चाहिँ कहाँनिर हुन्छ त भन्दा यो देशमा शिक्षा क्षेत्रमा बन्ने पोलिसीका कुराहरूमा, नीति निर्माणका कुराहरूमा, अहिलेको सन्दर्भमा नेपालमा शिक्षाको अवस्था कस्तो छ, यसलाई परिमार्जित गरेर अहिले हामीले खोजिरहेको अथवा अहिले 21st सेन्चुरीमा बालबालिकाले अथवा एउटा कोरा सिकारुले खोजिरहेको र उसले बन्नुपर्ने र बनाउनु पर्ने विषयवस्तुहरू के हुन् भन्ने सन्दर्भमा नेपाल सरकार शिक्षा मन्त्रालय अन्तर्गत रहेर अहिले पाठ्यक्रम विकास केन्द्रले विभिन्न खालका प्रोग्रामहरू तयार गरेको छ। त्यो पाठ्यक्रम विकास केन्द्रले तयार गरेको परीक्षा प्रणालीको कुराहरूमा पनि अलिकति हामीले अबको दिनमा एक स्टेप माथि उठेर छलफल गर्नुपर्ने देखिन्छ। किनभने एउटा विद्यार्थीलाई अहिले सरकारले ग्रेडिङ सिस्टम ल्याएको छ। मूल्याङ्कनका विभिन्न चरणहरूमध्ये ग्रेडिङ सिस्टममा बच्चाहरूलाई एउटा एउटा ग्रुपमा राखेर मूल्याङ्कन गर्ने परिपाटी ल्याएको छ। यद्यपि त्यसो हुँदै गर्दाखेरि एउटा ग्रुपमा त तयार हुन्छ, तर त्यो ग्रुपको कसीभित्र कहिलेकाहीँ सक्षम अब्बल गर्न सक्ने बच्चाहरूको एउटा ग्रुप बन्ला, तर यद्यपि त्यो कसरी बनेको छ भन्ने विषयमा सोच्ने र त्यसको सुपरभिजन गर्ने सन्दर्भको क्वालिटी चाहिँ 10 को रिजल्ट हेर्दा 12मा खस्केको देखिन्छ। 12मा पुग्दाखेरि 13 कक्षा अथवा युनिभर्सिटीको क्लासमा पुग्दाखेरि बच्चाको अवस्था त्यो खस्केको देखिन्छ भने यो ग्रेडिङ सिस्टमप्रति पनि एकपटक हामीले पुनर्विचार गर्नुपर्छ कि मेरो नेपाल सरकारले यो आग्रह छ। किनभने यो ग्रेडिङ सिस्टमले बच्चाको खास खालको सिकाइको क्याटेगोरी ग्रुपिङ त गर्यो, बच्चा फेल नहुने, ऊ कमजोर होइन भनेर प्रमाणित त गर्ने, तर त्यसको क्वालिटी चाहिँ कहाँ छ अथवा त्यसको सिप कति हो, उसको सिकाइको लेभल चाहिँ कहाँ छ त, उसले के गर्न पर्ने हो, कहाँ पुग्छ त्यो बच्चा भन्ने खालको चाहिँ यसले अलिकति अमूर्त खालको सन्देश दिइरहेको हुनाले यो राष्ट्रिय परीक्षा बोर्ड मार्फत पनि म अनुरोध गर्न चाहन्छु, यो लेटर ग्रेडिङ सिस्टमको जुन अहिले सिस्टम छ यस विषयमा पुनर्विचार गर्नुपर्ने आवश्यकता देखिन्छ। यसले गर्दा क्वालिटीको कुरामा अलिकति इन्हान्स गर्न सजिलो हुन्छ भन्ने लाग्छ। दोस्रो विषय चाहिँ हामीले नेसनल प्याप्सनको तर्फबाट हामीले भन्दाखेरि निजी क्षेत्र यो देशको एउटा महत्त्वपूर्ण खम्बा हो। नेपालको शिक्षा परिवेशलाई हामीले हेर्ने हो भने अहिले पनि यो कक्षा 10 को मात्रै नतिजालाई हेर्ने हो भने करिब करिब 88.चानचुन% अहिले निजी क्षेत्रको विद्यालयबाटको परिणामले यो देशको नतिजा अहिले प्रकाशन भएको छ। यो डाटालाई हेर्ने हो भने कुनै एउटा शैक्षिक सत्रलाई हेर्ने हो भने 10 वर्ष अगाडिको रेकर्ड हेर्दाखेरि एक कक्षामा अराउन्ड 10 देखि 11 लाख बच्चाहरूको एडमिसन हुन्छ, तर 10 वर्ष पछाडि कक्षा 10मा उसले सी को परीक्षा दिने बेलामा त्यसको 50% बच्चा पनि त्यहाँ पुगेको पाइँदैन। भनेको सबभन्दा ठुलो चुनौती ड्रप आउटको छ। बिचैमा विद्यालय छाड्ने विभिन्न कारणले बढी छोरीचेलीहरूको अवस्था देखिन्छ, त्यसको पनि विभिन्न फ्याक्टरहरू होला, त्यसको बहसको विषय छुट्टै छ। तर यो ड्रप आउटको समस्या नेपाल सरकारले नरोक्ने हो भने शिक्षामा अलिकति बढी समस्याहरू झन्झन थपिन सक्छ। यसकारण हाम्रो आग्रह के छ भने ड्रप आउटको च्यालेन्जलाई रोक्नको निमित्त त्यो सामुदायिक विद्यालयले मात्र होइन, निजी लगानीमा सञ्चालित संस्थागत विद्यालयहरूले पनि एक खालको जिम्मेवार बनाएर उहाँहरूले पनि कमसेकम विद्यालयमा भर्ना गरिसकेको बच्चाहरूलाई बिचैमा आउट जुन डिस्प्याच हुने अवस्था छ, बिचैमा ड्रप आउट हुने अवस्था छ भने त्यो कुरालाई रोक्नको निमित्त निजी विद्यालयले एउटा खालको प्रोग्राम पोलिसी नेपाल सरकारलाई हामीले दशौँ वर्ष अगाडिदेखि यो बुझाइरहेका छौँ, त्यसको कार्यान्वयन अहिलेसम्म हुन सकेको अवस्था छैन। यसकारण चाहिँ यो हाम्रो संस्थाको तर्फबाट नीतिगत तहमा उहाँहरूले छलफल गर्दा, पैरवी गर्दा, बहस गर्दाखेरि निजी विद्यालयको योगदान र लगानीको विषयमा पनि नेपाल सरकारले एड्रेस गर्नुपर्छ। अहिलेसम्म हामीलाई अलिकति व्यवसायीकरणको ढङ्गले मात्रै बुझिन्छ, यिनीहरू व्यवसाय गर्ने व्यवसाय गर्छन्, नाफा कमाउँछन्, नोक्सान गर्छन्, उनीहरूको कुरा भन्ने बुझिन्छ। तर निजी विद्यालयमा पढ्ने बालबालिका कुन देशका नागरिक हुन्? यही देशका नागरिक हुन्, यहीँको छोराछोरी हुन्, यही समाजको जनता हुन्। हुम्लाको बच्चा नै पढ्छ, काठमाडौँ सहरको बच्चा नै पढ्छ भने सामुदायिक विद्यालयमा पनि त्यहीँ यहीँको बच्चा पढ्छन्, अनि प्राइभेट स्कुलमा पनि यहीँको बच्चा पढ्छन् भने शिक्षा चाहिँ दुई थरीको छैन, एउटै पाठ्यक्रम छ, एउटै परीक्षा बोर्ड छ, एउटै लेभलको शिक्षक छन्, एउटै पाठ्ययोजनाहरू हुन्छन्, एउटै क्रेडिट आवरमा हामीले काम गर्नुपर्छ भने शिक्षा कतै दुई लाइनको छ कि भनेर नेपाल सरकार आफैले यो भाष्य सिर्जना गर्दैछ। यो बिल्कुल गलत छ। शिक्षाको परिपाटी व्यवस्थापन फरक हुनसक्छ। नेपाल सरकार व्यवस्थापनमा नेपाल सरकारका सामुदायिक विद्यालय चलेका छन् भने निजी व्यक्तिहरूको संस्थागत विद्यालयको आफ्नो व्यवस्थापनमा निजी विद्यालयहरू चलिरहेका छन्। यसका व्यवस्थापकीय पाटोलाई नेपाल सरकारले सुधार्न जरुरी छ भन्छु मैले। त्यसकारण यो हाम्रो तर्फबाट उहाँलाई आग्रह के छ भने हामीले गरेको कामको सङ्घ सङ्गठनको थ्रुमाबाट चल्ने कुनै पनि निजी विद्यालयहरूले निजी क्षेत्रमा जुन खालको शिक्षामा दिएको योगदानलाई अवमूल्यन नगरियोस् र यसको योगदान अलिकति नेपाल सरकारले एड्रेस गरिदियो भने यहाँ पढ्ने छोराछोरीहरू यो देशका नागरिक हुन्, यहाँ काम गर्ने शिक्षक कर्मचारी पनि यही देशका नागरिक हुन्, उनीहरू पनि यही पेसामा आबद्ध भएर उसले आफ्नो जीवन निर्वाह गर्नुपर्छ। यहाँ लगानी गर्ने लगानीकर्ता पनि यही देशका नागरिक हुन्। अरू सबै पेसा व्यवसाय चाहिँ निजी क्षेत्रको चल्न हुने अनि शिक्षा चाहिँ निजी क्षेत्रबाट चल्न हुने कि नहुने, अहिले शिक्षा विधेयकको बारेमा नै छलफल भइरहँदा ठुलो बहस चलिरहेको छ। यसकारण उहाँहरू हामीले टाइम फ्रेमको कुरा गर्दै हुनुहुन्छ, यति वर्ष पछाडि निजी विद्यालय अफ गर्ने अथवा चाहिँ ट्रान्सफर गर्ने, यति समयको कुनै चिज नेपाल सरकारले नै बकाइदा अनुमति दिएर उहाँहरूले नै चाहिँ अनुबन्धन गरेर चलाएको, उहाँहरूको नियामक संस्थाभित्र अनुमति प्राप्त गरेर सञ्चालन गरेको निजी विद्यालय शिक्षालय आज कुनै विभिन्न बहानामा विभिन्न राजनीतिक शोध र प्रतिशोधमा चाहिँ यति वर्षभित्र बन्द गर्नुपर्छ भन्ने कुरा यो कुन कानुन र कुन निकायमा टेकेर उहाँहरू बोल्दै हुनुहुन्छ? यो गलत छ। यसलाई सच्याउनुपर्छ भन्ने हाम्रो सङ्गठनको माग हो। यसले के कुरा अर्को दुविधा सृजना गर्दैछ भने हिजो लाखौँ करोडौँ रुपियाँको चाहिँ लगानी गरेर हाम्रो देशका बालबालिकाहरू उच्च शिक्षाको निम्ति, क्वालिटी एजुकेसनको निम्ति बाहिरिने जुन संस्कार र अवस्थाहरू, परिदृश्य, परिघटनाहरू थियो, त्यो त आज निजी विद्यालयकै कारणबाट रोकिएको छ त। नेपालको ठुलो धनराशि बाहिरिनुबाट रोक्नको निमित्त कसले काम गर्यो भन्दा फेरि पनि निजी क्षेत्रको विद्यालयले काम गर्यो क्वालिटी एजुकेसनको निम्ति। हिजोको देहरादुन, सिक्किम अथवा इन्डिया अथवा बङ्गलादेश अथवा चाइना अथवा अस्ट्रेलिया धेरै ठाउँमा गएर हाम्रा बालबालिकाहरू आजसम्म पनि 5 कक्षा, 6 कक्षा, 7 कक्षामा उहाँहरू ट्रान्सफर हुँदै हुनुहुन्छ। भनेको यहाँको अलिकति शिक्षाको अवस्थाहरू गन्जागोल हुने अवस्था देख्ने बित्तिकै उहाँहरू चाहिँ अलिकति हुने खाने वर्गले लगानी बाहिर गर्नुहुन्छ। त्यसले फाइदा कसलाई भयो? पक्कै पनि यो देशको राजस्वमा अथवा यो देशको आर्थिक अवस्था त कमजोर बन्यो। त्यही शिक्षाको नाममा बाहिर लगानी हुन्छ। अनि त्यो बाहिरी चलखेलले नेपालको शिक्षा क्षेत्रलाई, निजी क्षेत्रमा सञ्चालन भएका शिक्षा क्षेत्रलाई अलिकति कमजोर बनाउने, मनोबल चाहिँ गिराइदिने अनि उहाँलाई लगानी गर्नबाट वञ्चित गर्ने यो अवस्थाले गर्दाखेरि अहिले निजी क्षेत्रलाई जुन खालको अलिकति अप्ठ्यारो अवस्थाहरू सृजना भइरहेको छ, चाहे नीतिगत तहबाट होस्, चाहे सामाजिक क्षेत्रबाट होस् अथवा राजनीतिक तर्फबाट होस्, त्यो कुरालाई चाहिँ यो राज्यले, यो सरकारले बुझ्न जरुरी छ। किनभने कि यो देशमै चलाउने निजी विद्यालयहरू भनेको अरू कुनै निजी विद्यालयभन्दा फरक धारका संस्था होइनन्। यही देशको सेवा गर्न, यही देशका जनताका छोराछोरीहरू पढाउन र यहीँकै आर्थिक अवस्थालाई बाहिर जानबाट रोक्नको निमित्त जुन खालको काम गरेको छ र समग्र रूपमा एउटा विद्यालयले 10% छात्रवृत्तिको नाममा निजी विद्यालयमा अध्ययन गर्ने विद्यालयहरूले 10% छात्र नाममा एभरेजमा सामान्य 300 देखि 500 विद्यार्थी भइरहेको विद्यालयले पनि 15 देखि 20 लाख रुपियाँसम्मको निःशुल्क छात्रवृत्तिको रूपमा हाम्रा बालबालिकाहरू पढाउनुपर्छ। त्यो राज्यको नीति छ भने त्यो यो देशमा हाम्रो समाजमा निजी विद्यालय गरेको योगदान हो कि होइन हाम्रो समाजको निम्ति, त्यसलाई कसले बुझ्ने? अनि त्यसप्रति हामीलाई नेपाल सरकारले के खालको कन्ट्रिब्युसन गर्छ भन्दा कुनै पनि क्षेत्रमा नेपाल सरकार कन्ट्रिब्युसन गर्न तयार छैन। न हाम्रो शिक्षकको तालिममा गर्न सक्छ, न हाम्रो कुनै व्यवस्थापकीय पक्षमा कुनै काममा हामीलाई चाहिँ एसिस्ट गर्न सक्छ, कहीँ पनि गर्नुहुन्न। उहाँहरू दिने बेलामा यो निजी हो उसले नै गर्नुपर्छ भन्नुहुन्छ, लिने बेलामा शर्तसहित राखेर 10% र 15% छात्रवृत्तिको कुराहरू अनि ट्याक्सका कुराहरू यो सबै क्षेत्रमा लिनुहुन्छ। त्यसकारण हामी के छौँ भने पारदर्शी ढङ्गले निजी विद्यालय सञ्चालन गर्न तयार छौँ। यो हाम्रो सामाजिक बिजनेस हो। यो बिजनेस गरिसकेपछि हामीले नियमअनुसार चल्नुपर्छ र हामी त्यो बुझाउन तयार छौँ। तर हाम्रो योगदानलाई कमसेकम राज्यले पनि अङ्गीकार गर्नुपर्छ, अपनत्व लिनुपर्छ र निजी क्षेत्रको लगानीको कारणले उहाँहरूको योगदान भएकै कारणले आज नेपालको शिक्षाको अवस्था शैक्षिक गुणस्तर वृद्धिमा यो ठाउँमा पुगेको छ भन्ने सम्मको कुरालाई एड्रेस गरेर उहाँहरूले हामीलाई पनि मनोबल उच्च बनाइदिनु भयो भने पक्कै पनि निजी क्षेत्र अथवा यो संस्थागत सङ्घ सङ्गठनको तर्फबाट हामीले अझ थप कुराहरू यो राज्यलाई गर्न सक्छौँ। त्यसकारण पाठ्यक्रममा गर्नुपर्ने परिष्कृत विकासका कुराहरू, मूल्याङ्कन पद्धतिमा उहाँहरूले गर्नुपर्ने फेरबदलको कुराहरू र अभिभावक र विद्यालयसँग गर्नुपर्ने कतिपय नीतिगत कुराहरूको सम्बन्धको कुराहरू अनि एउटा निजी विद्यालय सञ्चालकको हैसियतले निजी विद्यालयले यो देशमा पुर्याएको योगदानको विषयमा उहाँहरूले लिइदिनुपर्ने अपनत्वको विषयमा र उहाँहरूले जानी जानी आयु तोक्दै हुनुहुन्छ। कुनै विद्यालयको कुनै व्यक्तिको तँ चाहिँ यति वर्ष बाँच्छस्, त्यसभन्दा पछाडि तेरो आयु सकिँदैन, हामी तँलाई सकिदिन्छौँ भन्ने खालको जुन एउटा धम्कीपूर्ण तरिकाले उहाँहरू हाम्रो निजी विद्यालयहरूको एउटा आयु तोक्ने काम भइरहेको छ, त्यसमा हाम्रो डिनाइ छ, हामी त्यसलाई मान्न तयार छैनौँ कि सबै निजी कम्पनीहरू यो देशबाट आउट हुनु पर्यो, खारेज हुनु पर्यो, त्यसमा हामी तयार छौँ। होइन भनेदेखि हामी मात्र किन बायस हुनु पर्यो, शिक्षा क्षेत्रमा शिक्षालाई चलाउने मात्र किन बायस हुन्छ, यो विषयमा सरकारको गम्भीर ध्यान आकर्षण हुन जरुरी छ र त्यसप्रति हामीले राखेका कतिपय नीतिगत मुद्दाहरूमा उहाँहरूले अपनत्व लिइदिनुपर्छ भन्ने कुरा नेसनल प्लेटफर्म काठमाडौँ जिल्लाको अध्यक्ष र त्यो सङ्गठनको फेरि पनि अध्यक्षको हैसियतले म नेपाल सरकारलाई यो एड्रेस गरिदिनको निम्ति आग्रह पनि गर्न चाहन्छु।
हजुर, महत्त्वपूर्ण समय दिनुभएकोमा यहाँलाई हार्दिक आभार।
धन्यवाद छ मनुकाजी, यो संवादको निम्ति जुन खालको मलाई अवसर प्रदान गर्नुभयो।
र आफ्नो विचारहरू, आफूले जानेका अथवा आफूले भोगेका भोगाइहरू राख्ने अवसर दिनुभएकोमा रेडियो नेपालको यो कार्यक्रम मार्फत देशभरि रहनुभएका शिक्षाकर्मी, सम्पूर्ण जनसमुदाय अथवा यहाँका स्टेक होल्डरहरूलाई आफ्नो विचार सुनिदिन हुनको निमित्त र यहाँहरू आफ्नो तर्फबाट सकारात्मक शिक्षा क्षेत्रमा प्रयास गरौँ। यसका निम्ति फेरि पनि रेडियो नेपाललाई परिवार र मनुका कुँवर सहित सिङ्गो तपाईँको प्राविधिक टिमलाई पनि धन्यवाद दिन्छु। धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो भीमेश्वर एकाडेमी, जुन कागेश्वरी मनोहरा 9 काठमाडौँमा छ, त्यहाँको फाउन्डर प्रिन्सिपल अनि विगत 30 वर्षदेखि शैक्षिक क्षेत्रमा सक्रिय रहनु भएको र गणित विषय पढाउनुहुने शिक्षक अमृत खड्कासँग कुराकानी गर्यौं। आजलाई कार्यक्रमको निर्धारित समय सकिने लाग्यो। कार्यक्रमबाट आजलाई म बिदा भएँ। नमस्कार।